साथीहरु नमस्कार, लर्न एन्ड लिड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज एकदमै टिपिकल नयाँ विषयवस्तु लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि तपाईहरुको दिमागमा एउटा नयाँ खालको विचार पक्कै पनि तरंगित हुनेछ। र आजको विषयवस्तु 2024 सालमा तपाईले तपाईको मोबाइलबाट के कुराहरू सर्च गर्नुभयो अथवा ल्यापटप र कम्प्युटरबाट के कुरा अनलाइनमा सर्च गर्नुभयो र 2025 सालमा तपाईले ती कुरालाई निरन्तरता दिनुहुनेछ अथवा छैन, यो कुराले तपाईको जीवनमा कस्तो असर पर्न सक्छ, यो कुराहरूसँग सम्बन्धित भएर एउटा विषयवस्तु सेयर गर्दैछु। यो एकदमै टिपिकल विषयवस्तु पनि हो। र 2024 सालमा तपाईले जे कुराहरू सर्च गर्नुभएको छ 2025 सालमा पनि त्यही कुरालाई निरन्तरता दिनुहुनेछ भने पक्कै पनि तपाईको जीवन कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईलाई थाहा हुन सक्छ। 2024 सालमा तपाईले सिक्नको लागि कति समय खर्च गर्नुभयो, अनलाइन अथवा फिजिकल्ली तपाईले के के कुराहरू सिक्नुभयो र 2025 सालमा यसको योजनाहरू तपाईहरुसँग के के छ र यी कुराहरू प्रयोग गर्दाखेरि तपाईले इन्टरनेटको प्रयोग गर्नुहुनेछ र इन्टरनेटमा सर्च इन्जिनको लागि बिङ अथवा गुगलहरू प्रयोग गर्नुहुनेछ। यी कुराहरूमा के कुरा सर्च गर्नुभयो अथवा मोबाइल र इन्टरनेटलाई तपाईले कुन हदसम्म प्रयोग गर्नुभयो त्यो कुरा थोरै योसँग जोडिन आउँदछ। र यसमा मैले इन्टरनेटमा नेपालीहरूले के कुराहरू सर्च गर्छन् भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि इन्टरनेटमा भएको फ्री टुल्सहरू युज गर्दैछु। एउटा AHREFS भन्ने एउटा फ्री किवर्ड जेनेरेटर टुल्स छ, त्यो प्रयोग गर्दैछु भने अर्को भनेको चाहिँ मैले सेमरस भन्ने एउटा अनलाइन टुल्स पनि प्रयोग गर्दैछु। यो दुईटामा म बेसिकली अहिले चाहिँ यो फ्री किवर्ड जेनेरेटर AHRF बारेमा बढी कुराकानी गर्नेछु, किनकि यो धेरै सजिलो छ र यसले डाटाहरू देखाउने गर्छ। त्यस्तै गरी सेमरसबाट नै डिटेल डाटा हेर्न सकिन्छ, तर मैले अहिले AHRF नै युज गर्ने प्रयास गरिरहेको छु। र हुन त जे कुराहरू यहाँ सर्च गरिरहेको छ त्यो सर्च गरिरहेको आधारमा हामीले हाम्रो देशमा गलत बाटोमा गइरहेको छ भन्न चाहिँ मिल्दैन, किनकि हरेक कुरा खोज्नुको एउटा मकसद हुन्छ, त्यसको पनि केही उपयोगिताहरू हुन सक्दछ। त्यो उपयोगिता अथवा त्यसको चाहिँ समाजमा पर्न सक्ने सकारात्मक र नकारात्मक कुरा, त्यस्तै गरी तपाईँको जीवनमा पर्न सक्ने सकारात्मक र नकारात्मक दुवै पक्ष हुन सक्छन्। त्यसकारणले हामीले यस विषयलाई पनि ब्यालेन्स भएर हेर्नुपर्ने हुन्छ। पक्कै पनि यो कुराहरू यहाँ मैले जुन कुरा रिभिल गर्दैछु त्यो पनि एउटा मानवीय आवश्यकताभित्र पर्न सक्ने कुरा हुन सक्दछ। त्यसले गर्दा यो कुरा हेर्दैमा नकारात्मक अथवा नराम्रो भन्न चाहिँ मिल्दैन, किनकि उसले एउटा इन्टरटेनमेन्टको रूपमा प्रयोग गरेको हुनसक्छ अथवा त्यसलाई कुन अवस्थामा उसले प्रयोग गरिरहेको छ यो डिफ्रेन्ट इस्यु बन्न सक्छ। तर जे कुराहरू हामीले यहाँ सो गर्दैछौँ त्यो कुराहरूकै आधारमा मात्रै हाम्रो देश गलत बाटोमा गइरहेको छ अथवा हाम्रो देशको इन्टरनेट प्रयोगकर्ताहरूले इन्टरनेटलाई गलत तरिकाले प्रयोग गरिरहेको छ भन्न चाहिँ मिल्दैन, किनकि त्यो सँगसँगै धेरै राम्रो कुराहरू पनि इन्टरनेटमा सर्च गरिरहेको छ र धेरै नकारात्मक कुराहरू पनि सर्च गरिरहेको छ। म आज त्यो सर्च गरेको लिस्टबाट अथवा नेपालीहरूले इन्टरनेटमा धेरै सर्च गर्ने लिस्टहरूबाट केही विषयवस्तु फेरि त्यसमा उठान पनि गर्ने प्रयास गरेको छु। र सुरुमा मैले तपाईँलाई भनिसकेँ यसको यो भिडियो बनाउनुको मकसद, यो डाटा देखाउनको मकसद हामी टोटल्ली नेपाली रङ वेमा छौँ भन्न मात्रै खोजेको चाहिँ होइन, तर कति राम्रा कुराहरू पनि सर्च गरिरहेका छौँ र 2024 सालमा केही त्यस्तो नराम्रो ह्याबिट थिए भने त्यसलाई सुधारेर 25 सालतिर जाउँ, किनकि गल्ती मानिसबाट हुन्छ र सुध्रिने मौका पनि पाउनुपर्छ र सुध्रिनु पनि पर्छ र 25 साल चाहिँ थप राम्रो होस् भन्ने आशयका साथ मैले तपाईँहरू समक्ष यो भिडियो सेयर गर्दैछु। र अहिले मैले यो टुलमा गएर चाहिँ तपाईँहरूले पनि यो टुल प्रयोग गर्न सक्नुहुनेछ, कम्प्युटरमा अथवा मोबाइलमा पनि चल्छ। र यहाँ गएर मैले चाहिँ यो कन्ट्री चुज गरिसकेको छु, या नेपाल चुज गरिसकेको छु र नेपालमा मैले चाहिँ गुगलमा के के कुराहरू सर्च भएको छ भन्ने कुरा हेर्दैछु। र मैले सुरु गरेँ फाइन्ड किवर्ड भनेको चाहिँ के के सर्च गरिँदैछ भन्ने कुरा। र यसमा तपाईँहरूले सुरुकै लाइनमा देख्नुहुनेछ यो पक्कै पनि जुन विषयवस्तुको बारेमा मैले सुरुमा पनि भने त्यही विषयवस्तु हो जुन एकदमै हाइली सर्च भएको छ। मोर देन 1 मिलियन सर्चेस चाहिँ एक महिनाभित्र भएको छ। त्यस्तै गरी अब इङ्ग्लिस टु नेपाली यो एजुकेसनसँग सम्बन्धित भयो, वेदर अनि च्याट जिपिटी पनि अहिले धेरै नेपालीहरूको लागि यो सुपरिचित शब्द हो। र आइपिएल, हामी क्रिकेट फ्यान देश, क्रिकेट पक्कै पनि हाम्रो इन्ट्रेस्ट हो र क्रिकेट पनि हेर्ने गर्छौँ, त्यस कारण क्रिकेटको सर्चिङ हुने नै भयो। अनि वेदरको विषयमा, अनि योसिन टिभी, यसको बारेमा डिटेल इन्फर्मेसन चाहिँ मलाई थाहा भएन, अब किनकि मैले अहिले तत्काल यहाँ सर्च गर्दाखेरि यो डिटेल यहाँ देखिन आयो। र योसिन टिभी यो पनि धेरै नेपालीको सर्चेसमा पर्दो रहेछ। र यो शब्द जुन शब्द मैले तपाईँलाई भनिसकेँ, किनकि थोरै मैले युट्युबको गाइडलाइन्सको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मैले यहाँ तपाईँहरू उच्चारण नगरिकन यो शब्द देखाएर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। अनि युट्युब सर्च गर्दो रहेछ IPL 2024 translate English to Nepali, यी त एजुकेसनल टुरहरू भयो। अनि फेसबुक, सामाजिक सञ्जाल र एउटा मेन इम्पोर्टेन्ट शब्द यहाँ जस्तै मेरो सेयर, यो चाहिँ अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनौँ न, त्यो पनि सर्च गर्दो रहेछ। कति साथीहरूले इन्भेस्टमेन्टको लागि सेयरहरूमा इन्भेस्ट गरिराख्नु भएको छ अथवा त्यस विषयमा चासो राख्नुहुन्छ भने उहाँहरूले यो सर्च गर्नुहुन्छ र त्यसपछि फेरि त्यो शब्दहरू नै बढी मात्रामा सर्च भइरहेको देखिन्छ।
WhatsApp app, कति साथीहरूले WhatsApp मोबाइलमा चलाउनुहुन्छ, कति साथीहरूले ल्यापटप कम्प्युटरमा पनि चलाउनुहुन्छ, उहाँहरूले यो सर्च गर्नुभयो र फेरि पनि त्यो शब्दहरू पटक पटक त्यो शब्दहरू प्रयोग भइरहेको छ अथवा सर्चेस भइरहेको छ। यसले गर्दाखेरि म्याक्सिमम् चाहिँ टप 20 सर्चेसमा नेपालबाट हुने टप 20 सर्चेसमा यही शब्दहरू पर्ने गरेको छ र एकदम हाई हाई क्वान्टिटीमा पनि यो कुराहरू सर्च भइरहेको छ। र मैले यसै मध्येबाट यही जति पनि यो सर्चेस भएको छ यो सर्चेसबाट केही पोइन्टहरू निकालेको छु, जुन विषयमा म तपाईँहरूलाई जस्तै यी कुराहरू चाहिँ मैले थोरै डिटेल इन्फर्मेसन लिउँ अथवा डिटेल इन्फर्मेसन चाहिँ कति कति सर्च गर्दो रहेछ भनेर चाहिँ देखाउन खोजिरहेको छु। र सुरुमा मैले च्याट जिपिटीको बारेमा कुराकानी गरेँ। इङ्ग्लिस टु नेपाली त डेफिनेटली धेरै नै भइहाल्छ, किनकि एजुकेटेड पर्सनहरूको लागि त्यो अथवा केही सिक्न चाहने व्यक्तिहरूको लागि इम्पोर्टेन्ट हो। च्याट जिपिटीको बारेमा हामी हेरौँ। मैले चाहिँ अब यो क्लोज गरेँ र अब च्याट जिपिटी चाहिँ नेपालमा गुगलमा गएर कतिचोटि के के कुराहरू सर्च हुँदो रहेछ भन्ने कुरा मैले तपाईँहरू समक्ष देखाउन गइरहेको छु। र यसमा ChatGPT login, ChatGPT 4, यो च्याट जिपिटी 4 भर्जन हो, यो डिफ्रेन्ट भर्जनहरू छ यो च्याट जिपिटीको र लेटेस्ट भर्जन च्याट जिपिटी 4 यो चाहिँ एकदमै वाइडली प्रयोग भइरहेको भनेपछि उहाँहरूको इन्ट्रेस्ट पक्कै पनि यो पनि राम्रो पक्ष हो। च्याट जिपिटीको प्रयोग गर्नु भनेको पक्कै पनि तपाईँ केही सिक्नको लागि, केही जान्नको लागि प्रयोग गरिराख्नु भएको छ। Download ChatGPT, download ChatGPT AI, यी कुराहरू सँगसँगै ChatGPT 4, ChatGPT website, chat जिपिटीसँग नै धेरै कुराहरू सर्चेस भएको छ, मोर देन 1 मिलियन। त्यो सँगसँगै अरू किवर्डहरू जस्तै फरक ढङ्गले नेपालीहरूले सर्च गरिरहेको, यो चाहिँ कुन तरिकाले नेपालीहरूले गुगलमा गएर सर्च गरिरहेको छ भन्ने कुरा र त्योसँग सम्बन्धित प्रश्न चाहिँ के के छ। What is ChatGPT, ChatGPT is ChatGPT down, how to search ChatGPT, why ChatGPT is not working, यो किवर्डहरू यसरी नेपालीहरूले सर्च गर्ने गर्दो रहेछ है। अब त्यो सँगसँगै अरू जुन किवर्ड थियो मैले गरेको जस्तै आइपिएलको कुरा, आइपिएल पनि हामीले नेपालीहरूले सर्च गर्ने र आइपिएल कसरी सर्च गर्दो रहेछ भन्ने कुरा हामी यहाँ हेरिरहेको छौँ। IPL 24 live matches, 2024 schedule, live score अनि आइपिएलसँगै, अनि त्यसपछि who one yesterday, ल अब भनेपछि इन्ट्रेस्ट है, हाम्रो आफ्नो आफ्नो इन्ट्रेस्टहरू चाहिँ यहाँ सो भइरहेको हुन्छ। यो कुरा गुगलको डाटाबेसबाट यो टुलले तपाईँहरू समक्ष फेच गरेर दिएको छ। र अर्को एउटा छ वेदरसँग भयो योसिन टिभी। जस्तै योसिन टिभीको बारेमा मैले भनिसकेँ, यसमा त्यति धेरै इन्फर्मेसन मलाई भएन किनकि मैले अहिले यहाँ सर्च गर्दाखेरि मात्रै आएँ, तैपनि यसको बारेमा हामी हेर्नेछौँ के रहेछ। Okay, Yosin TV, Yosin TV live, Yosin TV cricket live, Yosin TV, okay, पक्कै पनि स्पोर्ट्ससँग रिलेटेड रहेछ। एनिवे ठिक छ, यो पनि धेरै नै सर्चेसमा पर्दो रहेछ। अनि त्यसपछि अर्को छ फेरि, त्यसपछि हामीले यो शब्दलाई प्रयोग गर्दैछौँ, यहाँ यो शब्द सर्च गर्दैछौँ। यो शब्दले सर्च गर्दाखेरि चाहिँ के हुँदो रहेछ, कति चाहिँ सर्चेस अथवा कसरी खोज्दो रहेछ नेपालीहरूले। ल यो त सिङ्गल किवर्डहरू भयो, अब कसरी चाहिँ प्रश्न सोध्दो रहेछ ल हेर्नुहोस् है। यो डिफ्रेन्ट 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 चाहिँ शब्दहरू प्रयोग गरेर खोजिरहेको छ, के के भनेर मात्रै सर्च गर्दो रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुहुनेछ। यो चाहिँ हामी नेपालीहरू चाहिँ कति धेरै चासो रहेछ यस विषयमा देखाइरहेको छ र क्वेसनहरू चाहिँ सोध्दो रहेछ। जस्तै ल हेर्नुहोस् है, यो क्वेसन चाहिँ मलाई राम्रो लाग्यो किनकि यो यस विषयमा जानकार हुनुपर्छ पनि र त्यो सँगसँगै अरू शब्दहरू पनि यहाँ खोजिएको छ। त्यो शब्दहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सरसर्ती है, यसमा मैले धेरै समय खर्च गर्न चाहिनँ। र फेरि त्यसपछि अर्को चाहिँ अब मेरो सेयर, युट्युब त खोज्नु परेन, युट्युब किनकि धेरै प्रयोग गर्ने शब्द भयो। त्यसपछि मेरो सेयर, तपाईँहरू पनि सेयरमा लगानी गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा भएको कुरा हो। मेरो सेयर लगइन रिजल्ट, मेरो सेयर आइपिओ, ओके आइपिओमा लगानी गर्न इन्ट्रेस्टेड र मेरो सेयरलाई युज गरिराख्नु भएको साथीहरू हुनुहुन्छ होला, त्यसै कारणले गर्दा यो खोजिराख्नु भएको छ। Okay, these are the questions होइन। अनि सरी, क्वेसन्सहरू चाहिँ how to renew मेरो share, okay transfer share from मेरो सेयर, यो कुराहरू चाहिँ सर्चेसहरू चाहिँ रेगुलरली भइरहेको छ है। यो पनि यो फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा भयो। अनि त्यसपछि अर्को एउटा लास्ट है, यो आजको रिसर्चको हाम्रो पार्टमा चाहिँ अब योलाई कसरी सर्च गर्दो रहेछ नेपालीहरूले हेरौँ। मैले गुगल मात्रै युज गरिरहेको छु यसमा। नेपालीले यसलाई कतिचोटि सर्च गर्छ, मोर देन 100,000 होइन, त्यो अनि डाइरेक्ट वेबसाइट 100,000, अनि त्यसपछि फेरि त्यहीसँग रिलेटेड भनेपछि मोर देन तपाईँको मिलियन्स अफ टाइम त यो कुराहरू चाहिँ सर्चेस भएको छ। अरू कुराहरूको टोटल सर्चेस जोड्दाखेरि पनि यो एउटा सर्चेसले पास हान्दो रहेछ, भनेपछि धेरै सर्चेस चाहिँ यो विषयहरूमा भइरहेको छ। र साथीहरू, मैले आज तपाईँहरू समक्ष यो डाटाहरू देखाएँ। यो डाटा देखाउन कुनै नकारात्मक उद्देश्य थिएन यसमा, किनकि हामीले कसरी प्रयोग गरिरहेको छ भन्ने कुरा हो। पक्कै पनि यो खोज्नु पनि एउटा त्यसलाई टोटली नेगेटिभ भन्न चाहिँ मिल्दैन, एउटा यसको पनि एउटा सकारात्मक पक्षहरू हुनसक्छ, किनकि नकारात्मक नै भइदिएको भए पक्कै पनि यो विश्वबाट चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ, यो कुरालाई हटाउनुपर्छ भनेर चाहिँ हुन्थ्यो होला। अहिलेसम्म त्यो खालको कुनै खालको मुभमेन्टहरू देखिएको छैन र कुनै पनि भनौँ न नेपालमा चाहिँ यो कुराहरू ब्यान्ड छन्, तर विदेशमा यो कुराहरू चाहिँ अहिले पनि एक्जिस्ट छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म पूर्ण रूपमा बन्द नभएको कारणले गर्दाखेरि पक्कै पनि यसको पनि केही आवश्यकताहरू होला, यसको पनि केही लिमिटेसनहरू होला र यसलाई हुनुपर्छ, यसको पनि एक्जिस्टेन्स हुनुपर्छ भन्ने मानसिकता भएको व्यक्तिहरू पनि हुनुहुन्छ होला। त्यस कारणले अहिलेसम्म पनि यी कुराहरू छन् र यसमा चासो राख्नेहरू पनि हुनुहुन्छ। त्यसैले यसको पनि पोजिटिभ र नेगेटिभ दुइटै हुनसक्छ। ब्यालेन्स पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने हुन्छ। र अबको दिनहरूमा तपाईँले यी कुराहरूमा धेरै समय खर्च गर्नुभएको छ भने 2025 सालमा यी कुराहरूलाई थोरै गरेर अन्य राम्रो कुराहरूमा अगाडि बढ्नुहोला र 25 साल चाहिँ एकदम फ्रुटफुल होस् त्यही कुराले गर्दाखेरि। र आउँदा दिनहरूमा नयाँ नयाँ रिसर्चको कुराहरू चाहिँ हामी सेयर गर्नेछौँ, एआईसँग रिलेटेड कुराहरू पनि लानेछौँ, त्यस्तै गरी डिफ्रेन्ट लर्निङ प्रोसेसहरू पनि हामी यहाँ सेयर गर्दै जानेछौँ। त्यसले गर्दा तपाईँको भोलिको दिनहरूमा केही लर्निङ कुराहरू चाहिँ लर्न एन्ड लिड युट्युब च्यानलबाट प्राप्त गर्नुहुनेछ र च्यानल अनुसार नै हामीले डिफ्रेन्ट लर्निङ प्रोस्पेक्टको कुराहरू चाहिँ तपाईँहरू समक्ष सेयर गर्दै जानेछौँ। र 2024 साल जस्तो भए पनि 2025 साल तपाईँहरूको लागि फ्रुटफुल रहोस्, शुभकामना। अहिलेको लागि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।